गर्दै हामीले हाम्रो क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेदवार शान्ति लामा पाख्रिनज्यू र हाम्रो समानुपातिकका उम्मेदवार हाम्रो योगेन्द्र सुब्बाज्यूलाई लिएर हजुरहरूकै घर दैलोमा हामी चुनाव प्रचार प्रसार अभियानको क्रममा आइपुगेका छौँ र हजुरहरूले
आदरणीय दर्शक महानुभाव, हामी चाहिँ अहिले लेटाङ नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ घर दैलो कार्यक्रममा आएका छौँ। अहिले हामी यो मुर्चुङ्गी भन्ने ठाउँमा छौँ। ल है गाइज, हामी चाहिँ आज घर दैलो कार्यक्रममा अहिले हाम्रो पहिलो कार्यक्रम यो मुर्चुङ्गीमा चाहिँ सुरु हुन गइरहेको छ।
यसपालि अत्याधिक बहुमतले चुनाव चिन्ह माटोमा भोट दिएर हाम्रो उम्मेदवारहरूलाई जिताइदिनु हुनेछ भन्ने आशाका साथमा यहाँ हामी उपस्थित भइसकेका छौँ। र विशेष गरेर म धेरै टाइम दिन्न, हामीले घुम्नुपर्ने डुल्नुपर्ने धेरै ठाउँमा छ, पुग्नुपर्ने धेरै ठाउँमा छ र मैले हाम्रो उम्मेदवार, प्रत्यक्ष उम्मेदवार शान्ति लामा पाख्रिनज्यूलाई टाइम दिन लागेको छु।
ल,
उहाँको ध्यान यतातर्फ केन्द्रित गरेँ र यो टाइम चाहिँ म हाम्रो उम्मेदवार शान्ति लामा पाख्रिनज्यूलाई दिँदैछु।
हाम्रो माटो प्रेमी चेलीबेटीहरू पनि यता हुनुहुन्छ होइन। यो चाहिँ मुर्चुङ्गीको
हस् त, धन्यवाद। जय श्रमदान, जय माटो।
हाम्रो। जय माटो, जय माटो,
धन्यवाद हाम्रो यस कार्यक्रमका सञ्चालक एवं आजको हाम्रो यो घर दैलो अभियानका आदरणीय अभियन्ता अगुवा श्रमदाता शान्ति पाख्रिन लामा म यहाँहरूको माझमा आइसकेको छु। यो सँगसँगै यहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा भन्न चाहन्छु, जय माटो, जय श्रमदान, जय श्रम संस्कृति।
जय माटो, जय श्रमदान, जय श्रम संस्कृति,
टिममा पाल्नुभएका तपाईँ सम्पूर्ण अगुवा श्रमदाताज्यूहरू, उपस्थित तपाईँ सम्पूर्ण हाम्रा पार्टीका शुभेच्छकज्यूहरू, तपाईँ सम्पूर्ण मुर्चुङ्गेवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म मोरङ क्षेत्र नम्बर 1 को प्रत्यक्षको उम्मेदवार साथै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य शान्ति पाख्रिन जय माटो भन्न चाहन्छु, जय माटो।
जय माटो।
यति बेला हामी आसन्न 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचनमा हामी होमिसकेका छौँ। तसर्थ यहाँहरूको घर दैलोमा आउँदा यहाँहरूलाई धेरै कुराहरू हामी भन्न पनि चाहँदैनौँ, किनकि यहाँहरू सबैलाई थाहा छ अब यो देशमा के हुन लागिरहेको छ भन्ने कुरा। तसर्थ यहाँहरूको माझमा हामी घर दैलो आँगनमा आउँदै गर्दा आज हामी यहाँहरूको माझमा मत र मन माग्न आएका छौँ। सर्वप्रथम यहाँहरूको अगाडि मेरो आफ्नो संक्षिप्तमा परिचय राख्न चाहन्छु। म शान्ति पाख्रिन लामा, मेरो घर लेटाङ नगरपालिका वार्ड नम्बर 4 मा र म लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा राजनीति गर्दै आज यहाँहरूको माझमा श्रम संस्कृति पार्टीमा आइसकेको छु। म किन यस पार्टीमा आएँ भन्ने कुरा अहिले मेरो संक्षिप्त परिचय पछाडि राख्ने नै छु। र लामो समय राजनीतिक र सामाजिक क्षेत्रमा रहँदै समाजका विभिन्न क्षेत्रहरूमा काम गरेर गरिबीका रेखामुनि रहेर काम गरिसकेर मलाई राष्ट्रले पनि 3 चोटि राष्ट्रिय नारी अवार्डले सम्मान गरिसकेको छ। यो अवस्थामा आज यहाँको घर दैलोमा आउँदै गर्दा हामी मोरङ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेद्वारमा रहेर हामी विभिन्न क्षेत्रहरूमा काम गर्नका लागि यहाँहरूको घर दैलोमा आएका छौँ। आज श्रम संस्कृति पार्टी नै किन त भन्ने कुरामा राख्न चाहन्छु। वास्तवमा श्रम भनेको एउटा हामी श्रमजीवी मानिसहरूले गर्ने, श्रमिकहरूले गर्ने, तल तल गरिबीका रेखा मुनि रहेका मानिसहरूले गर्ने, आम मजदुरहरूले गर्ने, किसानहरूले गर्ने भनेको एउटा श्रम हो, जसलाई हामी श्रम बेच्छौँ। श्रम मात्रबाट मात्र यो देशको आर्थिक उन्नति र समृद्ध हुन्छ भन्ने कुरा विगतमा नेकपा एमाले, कम्युनिस्ट पार्टीहरूले पनि मजदुरको पार्टी, श्रमिक वर्गहरूको पार्टी, तल तल किसानहरूको पार्टी भनेर आवाज उठाइरह्यो। तर कहिले पनि आज मजदुरहरूको लागि काम गरिरहेन, मजदुरहरूको लागि उनीहरूले आवाज बोलिरहेन, तल तल किसान गरिबीका रेखा मुनिको लागि उनीहरूले कहिले पनि आवाज बोलिरहेन। त्यही भएको कारणले गर्दा साँच्चीकै म एउटा कम्युनिस्ट भएको मान्छे, ममा एउटा कम्युनिस्टको रगत भएको मान्छे, गरिबीका रेखा मुनि रहेका मानिसहरूलाई जहिले पनि सहयोग गर्ने, उनीहरूकै लागि बाँचेको मान्छे, 22 वर्षमा आफ्नो श्रीमान गुमाउँदै गर्दा मेरो बाँकी रहेको जीवन यही समाजलाई समर्पण गरेको व्यक्ति, तर पनि कम्युनिस्टले कहिले पनि सर्वहारा वर्गको राजनीति कहिले गरेन। त्यो राजनीति नगर्दै गर्दा मलाई लाग्यो कि मेरो जीवन वास्तवमा मैले तल तल गरिबीका रेखा मुनि रहेका आम नागरिकको लागि मेरो जीवन रहेको थियो। तर ती मानिसहरूले, ती कम्युनिस्टहरूले, तत्कालीन नेकपा एमाले त्यो काम नगरिरहेको हुँदा वास्तवमा हर्क साम्पाङ जस्तो यस्तो एउटा मान्छे भेटाएँ मैले, यस्तो एउटा व्यक्ति भेटाएँ जसको जुनुन, जसको रगतमा कण कणमा तल तल गरिबीका रेखा मुनि रहेका मानिसहरूसँग उसको सहकार्य र उसको लागि मात्रै काम गर्ने एउटा श्रम संस्कृति पार्टी भएको कारणले गर्दा वास्तवमा मैले रोजेको, मैले खोजेको नेतृत्व यहाँ रहेछ भनेर म श्रम संस्कृति पार्टीमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले हाम्रो नेतृत्व कस्तो छ भन्ने कुराहरू खुलेर भन्दै गर्दाखेरि यहाँहरूको माझमा अगाडिका कुराहरू त म राख्न चाहन्न। यहाँलाई थाहा छ कम्युनिस्ट कस्तो भयो, कम्युनिस्टले के के गर्यो भन्ने कुराहरू यहाँहरूलाई म पछाडि भन्ने नै छु। वास्तवमा हर्क साम्पाङ यस्तो एउटा कम्युनिस्ट हो जसले गरिबीका रेखामुनि रहेका श्रमजीवी वर्गहरूको लागि उत्थान गर्ने, आम वैदेशिक रोजगारमा गएका युवाहरूको लागि यही ठाउँमा स्वरोजगार बनाउनका लागि उहाँहरूले अहोरात्र खटेर अब हाम्रो देशलाई समृद्ध बनाउनुपर्छ, हाम्रो देशलाई नेपाल बनाउनुपर्छ भनेर उहाँले श्रम संस्कृति पार्टीको जन्म भएको छ। उहाँको कालमै उहाँले स्थापना गर्नुभएको छ। वास्तवमा श्रमिक वर्गहरूको लागि आवाज उठाउने, श्रम गर्ने र नगर्ने बिचको खाडालाई अन्त्य गर्नका लागि आज तपाईँ दिनभरि काम गर्नुहुन्छ, दिनको 12-13 घन्टा काम गर्नुहुन्छ, धुलो मैलो भएर काम गर्नुहुन्छ, तल तल किसानको क्षेत्रमा काम गर्नुहुन्छ, श्रमको क्षेत्रमा काम गर्नुहुन्छ, मजदुरको क्षेत्रमा काम गर्नुहुन्छ। तर तपाईँहरूलाई हेर्ने दृष्टिकोण यो समाजको कति फरक छ। काम नगरिकन ठेक्कापट्टा गरेको भरमा, बिचौला गरेको भरमा आज चाहिँ उहाँहरूको हाइफाईलाई यो समाजले संस्कार दिएको छ, यो समाजले सम्मान दिएको छ। तर काम गर्ने मान्छेहरूलाई त्यो सम्मान र त्यो संस्कार साँच्चीकै दिएको छैन। त्यही संस्कारको अन्त्य गरेर काम गर्ने मान्छेको लागि सम्मान गर्नको लागि, काम गर्ने मान्छेहरूलाई मूल्य बनाउनको लागि।